ज्वाइँवाला कुरा धेरै चर्चा भयो। अब बुहारी बनाउने चर्चा कतिको सफल होला नहोला, सम्भावना?
अब यो एकदम नितान्त सुहाना अनमोलको पर्सनल कुरा हो होइन, त्यसले गर्दाखेरि उहाँहरूको पर्सनल कुरामा हामीले इन्टरफेयर गर्नु मिल्दैन होइन।
झरना चाहिँ कहाँ हुनुहुन्छ, आउनुहोस् न यता।
अब उनीहरूको इच्छा हो, बाँकी चाहिँ के को इच्छा नानु? कृष्णजीको इच्छा।
जोगिएको छ नि अहिलेसम्म।
कसैले भन्न सक्छ मुडी र पिङ्कीलाई वेस्ट अफ टाइम, जबरजस्ती ठुसेको हो मैले।
दाइ अनमोलले पाएनन् भनेर आफै लिएर जानु।
सेन्टरमा।
पहिला मेरो प्रश्नको जवाफ चाहियो।
कस्तो लाग्यो दाइ सिनेमा? पहिला दिपेन्द्रको प्रश्नको जवाफ दिन्छ।
अनमोलले पाएन भनेर आफै लिएर जानु।
क्यामेरा तल गरौँ न, क्यामेरा तल गरौँ, अगाडि अगाडि साथीहरू।
एक्सलेन्ट जब। मैले के भन्ने आफ्नो प्रश्न जस्तो मलाई लाग्दै लाग्दैन।
अलिक तल तल गरौँ न क्यामेरा।
अलरेडी फिल्म सुपर हिट भइसकेको छ।
फ्ल्यास आएको त।
अलरेडी फिल्म 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूले मन पराइसक्नु भएको छ, सुपर हिट साबित भइसकेको छ। अब यसमा केही शब्द थप्नुपर्छ जस्तो नै मलाई लाग्दैन। त्यसले गर्दाखेरि एकदमै एकदमै रमाइलो लाग्यो। मुटु छुने पनि छ, दिल छुने पनि छ, हँसाउने छ, फुल इन्टरटेनमेन्ट छ, एब्सोल्युटली पर्फेक्ट फिल्म बनेको छ। अब म एकदमै ह्याप्पी छु।
बुम अलिकति तल।
झरनाको डाइरेक्सन, सुहानाको फर्स्ट फिल्म भन्न मिल्दैन। सुहाना लाग्छ कि एकदमै पर्फेक्ट, धेरै लाग्छ कि 20वटा फिल्म गरिसकेको जस्तो लाग्छ। एक्सलेन्ट जब गरेको छ। एभ्री आर्टिस्टहरूको पर्फर्मेन्स बेस्ट अनि फिल्म सुपर हिट छ। All the best.
तपाईँ आफ्नो सिनेमामा पनि नयाँ कलाकारलाई नै जन्म दिनुहुन्छ, अनमोलजीको फिल्ममा पनि हरेक फिल्ममा नयाँ अभिनेत्रीहरू नै रहनुहुन्छ। ती अहिलेसम्म आएका अनमोलका सिनेमामा भएका अभिनेत्री र सुहानामा के फरक पाउनुहुन्छ?
मेरो भनाइ यसमा के छ भने 100% सुहानाले यो फिल्ममा जुन रोल झरनाजीले दिनुभएको छ उसलाई एकदमै च्यालेन्जिङ हुन्छ। यसमा उसको इमोसनल, कमेडी, ड्यासिङ, एभ्री धेरै किसिमको रोल जुन फर्स्ट एउटा आर्टिस्टले गर्नुलाई धेरै डिफिकल्ट हुन्छ, त्यो सबै किसिमको अभिनय सुहानाले एब्सोल्युटली पर्फेक्ट गरेको छ। अब बाँकी रह्यो अब सबै आर्टिस्टको आफ्नो आफ्नो पर्फर्मेन्स हुन्छ, आफ्नो आफ्नो अदा हुन्छ, आफ्नो आफ्नो स्टाइल हुन्छ। तर मेन इम्पोर्टेन्ट चिज चाहिँ म के भन्छु भनेदेखि हिट, जुन चिज हिट हो त्यही चिज फिट हो। सो हिट भनेको दर्शकले, हामीले मात्रै होइन कि सम्पूर्ण दर्शकले नै एप्रिसिएट गरिसकेपछि त्यो चिज सुपर हिट छ र दर्शकले सुहानालाई एप्रिसिएट गर्नुभएको छ, त्यसमा एकदमै म पनि ह्याप्पी छु।
साम्राज्ञीपछि सबैभन्दा बढी अनमोलसँग फिट भएको जोडी सुहाना भन्ने कमेन्ट आइरहेको छ। तपाईँ आज डिरेक्टर पनि हुनुहुन्छ, प्रड्युसर पनि हुनुहुन्छ, यति लामो फिल्मको अनुभव पनि छ, स्वीकार्नुहुन्छ यो कुरा साम्राज्ञीपछि?
100% 100%। अब त्यसरी मैले साम्राज्ञी र सुहाना या फलानो यो भनेर हामीले यसरी कम्पेयर गर्नु मिल्दैन। साम्राज्ञीले आफ्नो डिफ्रेन्ट किसिमको पर्फर्मेन्स गरेको छ, सुहानाले डिफ्रेन्ट गरेको छ। तर साम्राज्ञीले एउटा ड्यासिङ पर्सनालिटीमा बेटर गरेको लाग्छ त्यो ड्रिम्समा भनेदेखि सुहानाको every performance as a versatile performance गरेको छ र इमोसनल सिनमा पनि उसले लास्टमा साम्राज्ञी भन्दा पनि अझ बेटर पनि त्यसमा गरेको छ। सो that हामीले त्यसरी कम्पेरिजन गर्नु हुँदैन। बट दुइटै राम्रो छ, not only दुइटै, सबै राम्रो छ। तर सुहानाको विषयमा भन्नुपर्दा she is absolutely perfect for me.
दाइ आजसम्म अनमोलले कुनै पनि हिरोइनलाई दोहोऱ्याएर फिल्ममा स्क्रिन सेयर गर्नुभएको छैन, त्यो सुहानाको सम्भावना कतिको यो हेरिसकेपछि?
मलाई जहाँसम्म लाग्छ झर्ना, मलाई त जहाँसम्म लाग्छ यो सिनेमा सुपर डुपर हिट भइसकेपछि झरनाजीले फेरि मेरो हजुर 4 बनाउनु जरुर बनाउनुपर्छ र बनाउनुहुन्छ जस्तो लाग्छ र झरनाजीले फेरि सुहानालाई र अनमोललाई लिनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। मलाई I don't think कि यस्तो हिट पेयरलाई कुनै डिरेक्टरले छोड्छ भनेदेखि चाहिँ नि त्यो चाहिँ नि त्यस्तो काम झरनाजीले गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
तपाईँ आफै पनि सिनेमामा निर्माण तयारीमा हुनुहुन्छ नि, अनमोल सुहानाको के योजना?
डेफिनेटली मैले 100% सुहाना मेरो भनिने सुहानाको म पनि फ्यान भएको छु। मेरो सिनेमामा डेफिनेटली सुहाना आउन सक्ने चान्सेस 99% छ।
के भन्नु छ सुहानालाई यसमा?
Okay, bye.
Thank you, thank you so much.
दाइ ज्वाइँवाला कुरा धेरै चर्चा भयो। अब बुहारी बनाउने चर्चा कतिको सफल होला नहोला, सम्भावना?
अब यो एकदम नितान्त सुहाना अनमोलको पर्सनल कुरा हो होइन, त्यसले गर्दाखेरि उहाँहरूको पर्सनल कुरामा हामीले इन्टरफेयर गर्नु मिल्दैन होइन।
झरना चाहिँ कहाँ हुनुहुन्छ, आउनुहोस् न यता।
अब उनीहरूको इच्छा हो, बाँकी चाहिँ के को इच्छा नानु? कृष्णजीको इच्छा।
Thank you, thank you, thank you.
Okay, bye.
हामी
बचाउनु के के पर्छ?
हजुर?
बचाउनु
अलिक यता मुखमै पर्नु।
ल भन्नुहोस् त, बचाउनु के के पर्छ?
आर्या जोगाउनु पर्छ है छाती र थाई।
जोगिएको छ नि अहिलेसम्म? कस्तो लाग्यो यहाँलाई सिनेमा?
एकदमै राम्रो लाग्यो र म्यामहरूसँग काम गर्न पाउँदा एकदमै भाग्यमानी ठान्छु आफूलाई। Thank you so much ma'am, म्यामले मलाई यो क्यारेक्टर दिनुभयो र बिङ नेपाललाई पनि एकदम thank you भन्न चाहन्छु, उहाँले मलाई यो अपर्च्युनिटी दिनुभयो।
र रक्षा नोमिनेट पनि भएको छ डिसिने अवार्ड्समा।
यहाँ पनि हुनुभएको छ, यहाँलाई पनि बधाई छ।
धन्यवाद।
पिङ्कीलाई मेरो एकदम धेरै छ माइक, मलाई अलिक फर्किन गाह्रो।
हजुर, मलाई पनि ए मेरो हजुर 3 को यो मुभीको नै पार्ट हुन पाएको चाहिँ एकदमै धेरै खुसी लागेको छ होइन।
त्यो लाइट कम तल राख्नु तल। लाइट तल क्यामेरा हो।
आर्या, मोटी, झरना म्याम, अनमोल सरहरूसँग चाहिँ काम गर्नु पाउँदा एकदमै नै खुसी लागेको छ र very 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 great, thank you so much.
तल बाबु।
सबैको अगाडि ए मेरो हजुर 3को सम्पूर्ण टिम, हाम्रो स्पेसली झरना म्याम र सबैजनालाई thank you so much.
क्यामेरा तल।
तपाईँहरूलाई thank you.
तपाईँको तिनजना कलाकारलाई के भन्नुहुन्छ? आज सँगै लिएर आउनुभएको छ, मेन हतियार।
आएर त छ होइन, तर कसैले भन्न सक्छ मोटी र पिङ्कीलाई वेस्ट अफ टाइम जबरजस्ती ठुसेको हो मैले। यो चाहिँ फेरि समीक्षक जीवहरूलाई हो।
तपाईँले मलाई दिएकै अन्तर्वार्ता अहिले बजार तातिरहेको छ, के भन्नु छ त्यो अन्तर्वार्तापछिको रेस्पोन्स के छ तपाईँलाई?
सबैजनाले चाहिँ एकदमै राम्रो बोलिस्, होइन, साहसी काम गरिस् भन्नुभएको छ होइन। तर त्यस्तो धेरै साहसी काम एकदमै राम्रो बोलिस् भन्दा पनि एउटा मनमा लागेको कुरा भने हो मैले होइन। र जो कोहीलाई पनि हक छ, आफू जसलाई चाहिँ जे कुरामा चित्त बुझ्दैन र त्यो कुरालाई चित्त बुझाए मैले सहनुपर्छ, राख्नुपर्छ, डराउनुपर्छ भन्ने चाहिँ अहिलेको टाइममा चाहिँ त्यो आवश्यकता छैन। सो त्यो कुरालाई चाहिँ मैले चाहिँ बाहिर निकालेँ।
हामीले झरनादीकोबाट त सुन्यौँ भने, तर मोटी र पिङ्कीकोबाट चाहिँ त्यो जुन फिल्म हेरिसकेपछि तपाईँहरूले पाउनुभएको रेस्पोन्स अनुसार चाहिँ कस्तो खालको रेस्पोन्स पाउनुभएको छ, कसरी त्यो कुरालाई चाहिँ तपाईँहरूले ट्याकल गरिरहनु भएको छ? जुन नेगेटिभ
रेस्पोन्सहरू चाहिँ एकदमै राम्रो पाइरहेको छ। सबैजनाले मोटी अब नेक्स्ट मुभीमा पनि आउनु पऱ्यो भन्नुभयो। अनि जब त्यो मोटी वेस्ट अफ टाइम अनि किन घुसाएको यो क्यारेक्टर भन्दा चाहिँ कस्तो नराम्रो लागेको थियो, बट नराम्रो कुरालाई पनि राम्रोले एकदम मजाले नै ट्याकल गरिदियो र म त एकदमै ब्लेस छु कि मैले यो मुभी गरेँ भनेर, किनकि यो मेरो रियल लाइफ क्यारेक्टरसँग नै एकदमै मिल्छ। म इभन साथीहरूसँग पनि यसरी नै हाँस्छु, यसरी नै बोल्छु, मेरो क्यारेक्टर नै झल्केको छ। अनि त्यही भएर
ठिक छ, धेरैलाई जोगाउन सजेस्ट गर्नु।
जिस्काएर त अहिलेसम्म चाहिँ मेसेज आएको छैन, मोटी यो रक्स भनेर चाहिँ आएको छ।
फाइनल के भन्नु छ लास्टमा दर्शकको लागि?
लास्टमा चाहिँ हामीसँग हुनुहुन्छ साहिल भाइ होइन, हाम्रो मुभीको चाहिँ एडिटर, ट्रेलर एडिटर हुनुहुन्छ। त्यसै गरेर हाम्रो भाइ हुनुहुन्छ मेन दीर्घ भाइ, एडिटिङ गर्ने पुरा कसको काट्ने, कसको छाट्ने, कसको राख्ने, कसको गर्ने होइन, मुभीलाई चाहिँ पुरा टोटल्ली चाहिँ उहाँले नै होइन राम्रो बनाउनुमा एज अ डिरेक्टर पछि चाहिँ एडिटरको हात हुन्छ एउटा मुभी राम्रो। म चाहिँ के भन्छु भने राम्रो डिरेक्टर नै एडिटर बन्न सक्छ र राम्रो एडिटर नै डिरेक्टर हो।
राम्रो कलाकार पनि डिरेक्टर हो।
राम्रो उहाँहरूको पार्टिसिपेट नगरौँ, के भन्नुहुन्छ?
उहाँहरूले पछाडि हुनुभयो क्या, अगाडि बोलाउनु। यहाँ महिलाहरूले
अब भोलिदेखि तेस्रो हप्तामा प्रवेश गर्दैछ होइन, पक्कै पनि कुनै पनि चलचित्र सफल हुनका लागि प्राविधिक पार्टको भूमिका महत्त्वपूर्ण रहन्छ होला।
दुई शब्द केही?
दुई शब्द त बोल्नै आउँदैन।
गुलेली क्यारेक्टर हो होइन, उसको चाहिँ अलिकति सिन काट्दा काट भएर यो जुनेलीको भाइ गुलेली हो कि खास
फिल्ममै
गुलेलीको भाइ गुलेली थियो होइन? गुलेली नाम राखेको भन्दैन त, गुलेली।
म तपाईँलाई के भन्छु भने जुन हामीले चाहिँ उसको एउटा सिन काटेको छ कि होइन, त्यो डायलग खतरा थियो होइन, जुन उसको नाम चाहिँ गुलेली रहन गएको थियो, त्यो उसले एक्ट गरेर देखाइदिन्छ।
के भन्नु छ? यति धेरै माया तपाईँ नोमिनीमा पनि पर्न थालिसक्नु भएको छ डेब्यु एक्ट्रेसको रूपमा, के भन्नु छ?
एकदमै ब्लेस्ड फिल गरिरहेको छु। It's all because of audience, media दाइ दिदीहरू र मेरो मम ड्याड र Krishna. Thank you very much.
Hare Krishna.
Hare Krishna.
Hare Krishna.
कस्तो लाग्यो?
मुभी मैले देखेअनुसार, हेरेअनुसार एउटा राम्रो फिल्म बनाएको छ है। मैले त पहिले भने अब फिल्म चल्छ, यसले काफिरभन्दा खतरा कमाउँछ, मैले पहिले भनिसकेको थिएँ र आखिर कमायो पनि यसले र यसले देखाइसकेको छ। मैले जुन सुहानाको एक्टिङको तारिफ गर्नु पर्दाखेरि चाहिँ एकदम नेचुरल एक्टिङ छ उसको र मैले उसको एक्टिङ गरेको एकदम राम्रो पनि देख्छु। र अनमोल केसीको त मैले भनिरहेको छु नि, चन्द्रमा दाइले चाहिँ कसैले छुन सक्दैन, त्यो कुरा साबित भइसकेको छ। फिल्म राम्रो छ।
तपाईँको सबै कुरा मिल्यो, लभ स्टेसन मिलेन है।
होइन, अब यस्तो छ, अब लभ स्टेसनको बारे भन्नुपर्दाखेरि मैले दुई तिनवटा कुरा राम्रो कमाउँछ भने अब कमाएको पनि छ, अब कुनै फ्लप पनि भएन, हिट साबित भइसकेको छ बक्स अफिसमा होइन। अब त्यो धेरै कुराहरू छ, धेरै कुरा भन्न टाइम लाग्छ होइन, धेरै पालो दिनुपर्छ होइन।
लगानीको 6 गुणा चाहिँ भएन मान्नुहुन्छ है।
अब त्यो मैले मान्छु होइन, कति कुराहरू हुँदैन होइन, टाइमिङ अनुसार फिल्महरू त्यो तपाईँको चाहिँ चलिरहँदाखेरि कति कुराहरू मिस्टेक भए मिस्टेक हुनसक्छ। त्यो टाइम खराब थियो, मैले दाइलाई त्यो फिल्म नचलाउ भनेको थिएँ, उहाँले जबरजस्ती गरेर चलाउनु भयो। त्यो खालको कुराले गर्दाखेरि चाहिँ अलिकति फिल्मले थोरै अलिकति राम्रो नगएर हो कि जस्तो लाग्छ। राम्रो त्यो पनि ठिकै थियो, राम्रै थियो। हजुर,
अब कति हप्ता चल्ला यो मेरो हजुर?
अझै चल्छ, 2-3 हप्ता मजाले चल्छ, सबैले हेर्नुपर्ने फिल्म हो ए मेरो हजुर 3। र यो भनेको नेपालको लागि एउटा प्याकेज छ, किनकि कमेडी छ, रोमान्स छ, लभ छ, यहाँ सबै चिज छ, एक्सन सबै चिज छ। त्यही भएर सबै सबैलाई म हेर्न अनुरोध गर्छु।
Thank you, thank you sir.
हस्, धन्यवाद।
सुहानाको सम्भाव्यता कस्तो देख्नुभयो?
Thank you, thank you,
दाइ कस्तो लाग्यो फिल्म?
असाध्यै राम्रो लाग्यो, रमाइलो लाग्यो, असाध्यै इन्टरटेनिङ छ मुभी। झरनाजीले साह्रै राम्रो डाइरेक्सन गर्नुभएको छ, प्रेजेन्टेसन वाइज गजब छ। अब सुहानाको काम कस्तो होला भन्ने लागेको थियो, म पहिलोचोटि आज हेर्न पाएँ। असाध्यै राम्रो काम, नयाँ कलाकार जस्तो लाग्दैन। अनमोलसँगको जोडी पर्फेक्ट लाग्यो मलाई। र यो फिल्म दर्शकलाई निराश नबनाउने, पैसा असुल, समय असुल गराउने खालको एउटा पर्फेक्ट इन्टरटेनिङ नेपाली मुभी हो जस्तो लाग्छ मलाई। ए मेरो हजुर गजब छ गजब।
thank you so much दाइ, thank you.
कस्तो लाग्यो फिल्म?
मैले सोचेको थिइनँ यति राम्रो हुन्छ भनेर। मैले सोचेको भन्दा धेरै राम्रो छ।
सबैभन्दा राम्रो पक्ष के लाग्यो?
फुल इन्टरटेनमेन्ट छ, राम्रो डाइरेक्सन छ, राम्रो फोटोग्राफी छ, राम्रो राम्रो स्क्रिन प्ले एकदम राम्रो छ। मैले यो हिरो हिरोइन दुईजनाकै फिल्म हेरेको थिइनँ, पहिलोचोटि हेरेको। अनमोलको पनि हेरेको थिइनँ, नाम सुनिरहेको हो। अनमोलले पनि साह्रै राम्रो गरेको छ। झरनाको छोरीले पनि त्यत्तिकै राम्रो गरेको, भुवनको छोराले त्यत्तिकै राम्रो गरेको, धेरै राम्रो छ।
www.fewatimes.com।